नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शक महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, अर्को एउटा श्रृङ्खलाको तयारीमा हामी छौँ। केही बेरमा कार्यक्रमको अर्को एउटा एपिसोड हामी प्रत्यक्ष रूपमा प्रस्तुत गर्न तयार भइरहेका छौँ र आजको कार्यक्रममा पनि सदाको कार्यक्रम जस्तै कार्यक्रममा प्रस्तुत हुने सामग्री सम्बन्धी जानकारी गराउने र तपाईँहरूसँग अन्तर्क्रिया गर्नको निमित्त म फेसबुक लाइभ मार्फत उपस्थित भएको छु। केही बेर अगाडि एउटा फेसबुक स्ट्याटस मार्फत तपाईँहरूलाई मैले केही एउटा अपडेट गराएको थिएँ कि गत कार्यक्रममा हामीले विशेष गरेर निर्मला पन्तको बलात्कार र हत्याको एक वर्ष भएको सन्दर्भमा हामीले तत्कालीन र डिएसपी र निलम्बित पनि हुनुहुन्छ जो अङ्गुर जीसीसँगको कुराकानीमा केही थप तथ्यहरू जस्ताको तस्तै राखेका थियौँ र यो घटनामा हामीले हाम्रो अवधारणा, आफ्नो धारणा प्रस्तुत गर्नुभन्दा पनि हामीले देखेका विषयवस्तुहरूलाई कार्यक्रममा प्रसारण गऱ्यौँ, गर्दै आएका पनि छौँ। र यद्यपि हाम्रा समाचारहरूले, हाम्रा प्रस्तुतिहरूले अनुसन्धानमा काहीँ कतै बाधा भएको भए त्यसलाई प्रशासनले निगरानी गरोस् भनेर हामीले खुलमखुल्ला रूपमा पनि भन्दै आएका छौँ। गत कार्यक्रममा मैले अझ बढी स्पष्ट पारेको हुँ। र यो कार्यक्रम हेरिसकेपछि, गत कार्यक्रम प्रस्तुत भइसकेपछि एकजना महिला हाम्रो सम्पर्कमा आउनुभएको छ। उहाँले आफूले देखेको कुरा, त्यस दिनको घटना जहाँ के देखिएको थियो, उहाँले जबकि उहाँको बयानलाई कहीँ पनि राखिएको देखिएको छैन। I witness भनेर घटना नै भएको दृश्य देख्ने अथवा त्यो नै क्याप्चर हुने स्थिति छैन भन्ने कुरा त विभिन्न ठाउँमा आइ नै सकेको छ। तर त्यस दिन ती नजिक एक व्यक्ति जसका विषयमा अनुसन्धान गर्ने डिएसपी अझै पनि दृढ हुनुहुन्छ, त्यस विषयमा केही जानकारी आएको हुनाले यो जानकारी हामीले आजको कार्यक्रममा आम दर्शकहरूलाई राख्ने निर्णय गरेका छौँ। यो सँगसँगै विभिन्न मानिसहरू आफ्ना धारणाहरू अभिव्यक्त गर्न थाल्नु भएको छ र हामी हाम्रो अवधारणा अथवा यो घटनालाई लिएर आफ्नो धारणा अभिव्यक्त गर्न खोजिरहेका छैनौँ र कतिपय मानिसहरू आफ्नो राजनैतिक आस्थाका आधारमा समर्थन र विरोध गर्न पनि देखा परिरहनु भएको छ। म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु, यस विषयमा कुनै पनि किसिमका समर्थन या विरोधसँग हाम्रो कुनै पनि लेनादेना नै छैन। तर उहाँले आफ्नो गोपनीयतालाई ध्यानमा राख्दै आफूलाई सुरक्षित हुने वातावरण मिलाइदिए म यस विषयमा बोल्छु। अहिलेसम्म म विभिन्न डरले, विशेष गरेर सञ्चारकर्मी मिडियाको डरले र अन्य आन्दोलनहरू चलिरहेको बेलाको भएको हुनाले आफूले थाहा पाएको, आफूले बुझेको, आफूले देखेको कुरा बताउन सक्षम थिइनँ। तर यदि मलाई त्यो सुरक्षा दिने हो भने म बोल्न तयार छु भनेर हामीलाई जानकारी गराउनु भएको छ। र यो सँगसँगै मैले उच्च अधिकारीहरूलाई जानकारी समेत गराएको छु उहाँका बारेमा, उहाँ यस बारेमा। र हामी चाहन्छौँ कुनै पनि घटना अथवा कुनै पनि रिपोर्ट अथवा कुनै पनि प्रस्तुतिले यस घटनालाई सहजीकरण गर्न अथवा यसको अन्तर्वस्तुमा पुग्न, यसको गहिराइमा पुग्न काहीँ न काहीँ मद्दत गर्छ भने हामी त्यस्ता विषयहरू प्रस्तुत गर्ने जमर्को गर्दछौँ र यो प्रयास पनि त्यही प्रयास मात्र हो। र हामीलाई विश्वास छ, सक्षम अनुसन्धानकर्ताहरूले, सक्षम सम्बन्धित व्यक्तिहरूले आफ्नो ढङ्गले हाम्रा प्रस्तुतिलाई अथवा अन्य विभिन्न प्रस्तुतिलाई आफ्नो ढङ्गले त्यसलाई विश्लेषण गर्नुहुनेछ, चिरफार गर्नुहुनेछ, त्यसलाई क्रस भेरिफिकेसन गर्नुहुनेछ। यस कुरामा हामीलाई कुनै सन्देह नै छैन, शङ्का नै छैन। यद्यपि यो हाम्रो धारणा होइन, आएको सामग्रीलाई प्रस्तुत गर्ने कोसिस मात्र हो। आजको कार्यक्रममा यो विषय छ। यो सँगसँगै अन्य विषयहरू पनि छन्। हामी दोलखाको बाटोको बारेमा कुराकानी गर्न गइरहेका छौँ। नियमित प्रस्तुति कायमै छ। दोलखाको बाटोको बारेमा कुराकानी गरे सँगसँगै आज मालपोतको एउटा विषयलाई पनि समावेश गर्ने कोसिस गरेका छौँ। समयले कतिको साथ दिन्छ थाहा छैन। यो उदयपुर मालपोतको विषय पनि कार्यक्रममा समावेश छ। त्यो सँगसँगै सुनसरीको एउटा नागरिकताको विषय छ, जहाँ सन्तानको नागरिकता आमा नागरिकतामा आमा जन्म दिने आमाको भन्दा 4 वर्षको मात्र फरक पारी नागरिकता बनाइयो। 4 वर्षको डिफ्रेन्समा आमा र छोराको उमेरमा 4 वर्षको, आमा र सन्तानको उमेरमा 4 वर्षको फरक त हुनै सक्दैन। अनि यो कसरी भएको हो भनेर त्यसलाई सच्याउनको निमित्त त्यसलाई सच्याइदिन जाँदाखेरि एकदमै धेरै दुःख दिएका कारणले उनले भिडियो बनाउन खोजे, तर फलस्वरूप उनलाई हिरासतमा समेत राखियो।